खास गरेर हामी अहिले गणतन्त्रको 16औं वर्ष मनाइरहेका छौँ र अघिल्लो वर्ष हामीले गणतन्त्रका 15 वर्ष भनेर सञ्चार मन्त्रालयबाट एउटा पुस्तिका प्रकाशन गऱ्यौँ। त्यसै गरेर हामीले हाम्रा सञ्चार माध्यमहरू रेडियो नेपाल, गोरखापत्र, नेपाल टेलिभिजन सहितका हाम्रा सञ्चार माध्यमहरूबाट विशिष्ट खालका कार्यक्रमहरू हामीले गऱ्यौँ। लेख, रचना, वक्तव्य लगायत थुप्रै कुराहरू हामीले राख्यौँ र त्यही सन्दर्भमा राससले अघिल्लो पटक विभिन्न हाम्रा क्षेत्रका विभिन्न हाम्रो देश विभिन्न भाषा भाषी समुदायहरूको समृद्ध देश र अहिले आउँदाखेरिमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसके पछाडि हामी सबै भाषा भाषी संस्कृतिलाई जुन राष्ट्रिय रूपमा मान्यता दिएका छौँ, त्यस अनुरूपको राष्ट्रिय सम्पदाको जुन फोटो प्रदर्शनी गर्नुभएको थियो, संस्कृतिको फोटो प्रदर्शनी गर्नुभएको थियो र यसपटक गणतन्त्रका उपलब्धिका रूपमा भौतिक पूर्वाधारहरू कसरी भए भन्ने विषयमा जुन प्रदर्शन गर्नुभयो, यसका निम्ति हार्दिक धन्यवाद भन्न चाहन्छु। र अलिकति मलाई सम्झना पनि छ, जुन बेला भर्खरै यो सरकार गठन भएको थियो, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन हुँदै गर्दा परिवेश कस्तो बन्न खोज्दै थियो भने साँच्चीकै यो व्यवस्था नै खराब हो अनि यो गणतन्त्रमा केही पनि भएको छैन। अझ कतिपय सन्दर्भमा त हिजोको राजतन्त्रभन्दा पनि यो अझै बरु हिजै ठिक थियो, हिजो एउटै राजाले खाएको थिए, आज सयौँ राजाले खाए भन्ने जस्तो एउटा नकारात्मक भाष्य स्थापित हुन खोजेको थियो, चाहे त्यो सदनभित्र चाहे सदन बाहिर, किन यस्तो डिस्टर्ब भयो, सबैतिर त्यो खालको भाष्य स्थापित भइराखेको थियो। र हामीले अहिले गम्भीरतापूर्वक छलफल पनि गऱ्यौँ र सरकारले सामाजिक न्याय, समृद्धि र सुशासनको नारालाई प्राथमिकताका साथ अगाडि बढायो र खास गरेर सुशासनको क्षेत्रमा सरकारले लिएको पहल कदमीले हामीले असाध्यै लामो लडाइँ लडेर जुन व्यवस्था स्थापित गरेका छौँ, त्यो व्यवस्थाको पक्षमा, यो परिवर्तनको पक्षमा एउटा जबरजस्त ढङ्गबाट सकारात्मक भाष्य स्थापित गर्न हामी सफल भयौँ भन्ने मलाई लाग्छ। र हामीले होइन, यो गणतन्त्र हामी सबैले दुःख गरेर, कष्ट गरेर, मेहनत गरेर प्राप्त गरेको गणतन्त्र हो र यहाँ धेरै राम्रा व्यवस्थाहरू संविधानमा कानुनी रूपमा भएका छन्, व्यवहारिक रूपमा कानुनमा जाँदैछन् र यसले मानव सूचकाङ्कदेखि लिएर समग्र क्षेत्रमा एउटा राम्रो सकारात्मक प्रभाव अगाडि बढाउँदैछ भन्ने कुरालाई तथ्य तथ्याङ्कबाट हामीले बाहिर राख्यौँ र सरकारले सुशासनको पहल कदमी लिएर चाहे जतिसुकै पदीय हैसियतमा, ठुलो पदीय हैसियतमा भएको भए पनि यदि गल्ती कसैले गर्छ भने गणतन्त्रमा छुट हुँदैन भन्ने एउटा जबरजस्त भाष्य स्थापित गर्यो र ठुलो मान्छे भएपछि जे गरे नि हुन्छ, बदमासी गर्दा पनि हुन्छ, अर्को गर्दा पनि हुन्छ, कानुनले छुन सक्दैन भन्ने ढङ्गको भाष्य स्थापित हुँदा र त्यसबाट जुन आम जनमानसमा निराशा पैदा भएको थियो त्यसलाई हामीले चिर्न सफल भयौँ भन्ने मलाई लाग्छ। आजका दिनसम्म आइपुग्दाखेरिमा सरकारको करिब 1.5 वर्षको अवधि पुगेको छ र यो अवधिमा हामी सबैले मेहनत गरेर हामीले होइन गणतन्त्र छ र बदमासी गर्नेलाई कारवाही हुन्छ, गणतन्त्र छ र नै संविधानभन्दा माथि कोही छैन, गणतन्त्र छ र नै कानुन सबैलाई लाग्छ भन्ने कुरा हामीले व्यवहार त पुष्टि पनि गऱ्यौँ, स्थापित पनि गऱ्यौँ र अहिले पछिल्लो समयमा आउँदाखेरिमा यो कुरा अहिले जबरजस्त ढङ्गले सकारात्मक ढङ्गबाट अगाडि बढिरहेको छ। र यसै सन्दर्भमा मैले अघि पनि भने, तपाईँ हामी जति पनि सबै सङ्घर्ष गरेर व्यवस्था प्राप्त गऱ्यौँ र हिजोको दिन के थियो त्यो हामीलाई थाहा छ र आजका दिनमा के छ, कैयन सरकार सञ्चालन गर्नेहरूबाट कमी कमजोरी भए होलान्, कुनै सङ्घ संस्थाको नेतृत्व गर्नेहरूबाट कमी कमजोरी भएका होलान्, त्यो आफ्नो ठाउँमा छ, त्यो भएको छैन, सबै मान्छे दुधले नुहाइएको छ यस्तो कुरा होइन। तर यो गणतन्त्र छ, यो लोकतन्त्र छ, त्यस कारणले गल्ती कमजोरी हुनेहरू सजायको भागीदार बन्छन् भन्ने कुरा पनि त जबरजस्त स्थापित भइरहेको छ। के हिजो निरङ्कुश राजतन्त्रमा गल्ती गर्नेहरू कारबाहीको उस दायरामा आउँथे, के हिजो गणतन्त्रमा गल्ती गर्नेहरू पर्दा पछाडि बस्थे कि पर्दा अगाडि आउँथे? यो कुरा त तपाईँ हामी सबैले भोगेका छौँ नि। अहिले पछिल्लो पुस्ता, नयाँ पुस्ता जसले त्यो निरङ्कुशता भोग्नु परेन, जसले हामीले जुन अहिले हाम्रो पुस्ताले भोगेको जस्तो अप्ठ्यारो भोग्नु परेन, हिजोको जस्तो बोल्नै पनि नपाउने, कुरै गर्न नपाउने, कसैका विरोध गर्न नपाउने, ठुलो भनिएका मान्छेहरू, पदमा ठुलो मान्छे भएर बसेका मान्छेहरूले जे गरे पनि हुने जुन अवस्था थियो, जे कुरा बाहिर आउँदैन त्यो हिजोको नयाँ अहिलेको पुस्तालाई थाहा छैन, तर अहिलेको पुस्तालाई पनि हामीले क्रमशः यी कुराहरू भन्दै जानुपर्छ, सिकाउँदै जानुपर्छ र त्यो कसरी हामीले सकारात्मक भाव पैदा गर्न सक्छौँ भने यस्तै यस्तै कार्यक्रम पनि एउटा उपलब्धिमूलक कार्यक्रम हुन् भन्ने मलाई लाग्छ। र आज हेर्दै गर्दाखेरिमा हामीले सबै फोटोहरू पनि हेऱ्यौँ, सबै यहाँ सम्भव हुने कुरा पनि भएन, सबै देखाउने कुरा सम्भव हुने कुरा पनि भएन, तर मुख्य मुख्य कुराहरू यहाँ प्रदर्शन गरिएको छ र मुख्य मुख्य कुरा प्रदर्शन गर्दै जाँदा पनि एकदमै सम्झना भयो। कुनै बेला कृष्णबहादुर महरा सञ्चार मन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा हात हातमा मोबाइल र घर घरमा इन्टरनेट भन्दा हास्यास्पद जस्तो हुन्थ्यो, बाहिर हाँसो लाग्ने जस्तो हुन्थ्यो। तर आउँदाखेरिमा आज आउँदा त हात हातमा ल्यापटप जस्तो, हात हातमा दुईवटा मोबाइल भन्ने जस्तो स्थितिमा हामी पुग्यौँ भन्दा सञ्चार क्षेत्रको जुन ढङ्गले विकास भएको छ, प्रविधिमा जुन ढङ्गले विकास भएको छ, हामी संसारसँग सँगसँगै अगाडि बढ्न सकेका छैनौँ। त्यो हाम्रो अझै हामीले गर्नुपर्ने त्यो आफ्नो ठाउँमा छ, तर हामी हिजोको गणतन्त्र अगाडिको सञ्चार क्षेत्र र गणतन्त्र पछाडिको सञ्चार क्षेत्र हेऱ्यौँ भने हामी धेरै गुणात्मक ढङ्गले हामीले उपलब्धि हासिल गरेका छौँ। त्यसै गरेर हामीले अघि यहाँ हाम्रो सहसचिवजीले यहाँ भन्नुभयो, हामीले ऊर्जा क्षेत्रमा हेऱ्यौँ भने हिजो हामी 18 घन्टा लोड सेडिङमा बसेका मान्छेहरू गणतन्त्र आइसकेपछि पनि त्योभन्दा अगाडिको पनि त्यस्तै हालत थियो। त्योभन्दा अगाडि त बत्ती नै बाल्न पाउँदैन थियो, के लोड सेडिङ के न लोड सेडिङ, त्यो फरकै कुरा थियो। हामी टुकी पानसमा पढेर आएका हाम्रो पुस्ताका मान्छेहरूले आज हामी विद्युत के अरे बिक्री गर्ने ठाउँमा हामी पुगेका छौँ। अहिले हामी ड्राई सिजनमा जुन छ हामी त्यसमा चाहिँ हामीले लिनुपर्ने, तर यो जुन वेट सिजन छ अथवा जुन बर्खाको बेलामा छ त्यो बेलामा बत्ती हामीले बेच्ने ठाउँमा हामी पुगिसक्यौँ र 10,000 मेगावाट बत्ती हामी तुरुन्तै बेच्ने भनेर भारतसँग सम्झौता गरिरहेका छौँ। यो चानचुने उपलब्धि होइन। र अहिले आउँदाखेरिमा सडक पूर्व 3 तहका सरकार बने, होइन, सडक पूर्वाधारको कुरा भए 3 तहको सरकार बने। म आजभोलि यसो त्यहाँ हामी कतै बाटोमा हिँड्दा, कतै जाँदा, कतै सबैतिर देशभित्र देशका विभिन्न ठाउँहरूमा पालिकाहरूमा जाँदाखेरि त देखिन्छ कतिपय बाटाहरू यी प्रदेशले बनाएका हुन्, कतिपय बाटाहरू स्थानीय तहले बनाएका हुन् भनेर अहिले गाउँ गाउँभित्रभित्र जसरी कालोपत्रे भइरहेका छ, जसरी बाटो बनिरहेका छन्, वास्तवमा भन्ने हो भने यदि स्थानीय सरकार हुनुहुन्थ्यो र प्रदेश सरकार हुनुहुन्थ्यो त्यो पनि सम्भव थिएन। केन्द्रको सरकारले त ठुल्ठुला योजनाहरूलाई हेर्नुपर्ने हुन्थ्यो र सबैतिर अलि पहुँचको आधारमा केही हुने कुरा एउटा कुरा हुन्थ्यो। तर जसरी एउटा स्थानीय तह स्थानीय जनताको लागि सबभन्दा नजिकको सरकार भएर रात दिनको गुनासो सुनेर जुन काम गर्ने गर्छ, अधिकार सम्पन्न स्थानीय तह बनाइएको थियो, 3 तहको सरकार बनेको थियो, यो संविधानले बनाएको थियो र आज हाम्रा गाउँ गाउँभित्रभित्र पनि बाटोहरू राम्रो बन्ने क्रममा छन्, प्रक्रियामा छन्, कतिपय निर्माणको प्रक्रियामा छन् र यी सबै निर्माण भइसक्दाखेरिमा हामी अर्को ठाउँमा पुग्छौँ जस्तो देखिन्छ। र आजै हामीले फोटोमा हेर्दाखेरिमा हाम्रा कतिपय हाम्रो डाइभर्सनका कुराहरू, कतिपय हाम्रा यिनी ब्रेक थ्रु जो सडकको फास्ट ट्र्याकदेखि लिएर अरू पनि हाम्रो के अरे पाल्पा जाने बाटोको त्यो नागढुङ्गाको हाम्रो सुरुङदेखि लिएर थुप्रै कुराहरूको जुन ब्रेक थ्रु हुने प्रक्रियामा छन्, यो सबै गर्दाखेरिमा पूर्वाधारको क्षेत्रमा साँच्चीकै नेपालीहरूको फड्को मार्नेछ। पूर्व पश्चिम राजमार्ग जुन हामी 4 लेन बनाउने भनेर 6 लेन बनाउने भनेर अगाडि बढिरहेका छौँ, यो काम सुरु भइराखेको छ तर केही ढिला भएको छ। हाम्रा केही ब्युरोक्रेसी जटिलताहरू पनि छन्, हाम्रो के अरे सार्वजनिक खरिद ऐनमा केही समस्याहरू छन्। त्यो कारणले गर्दाखेरिमा समयमा काम नगर्ने, समयमा काम नगरेकालाई सरकारले कानुनको दायरामा ल्याउन नसक्ने यस्तो अवस्था सिर्जना हुँदाखेरिमा केही ढिलाइ भएको छ। तर पनि फेरि के हो त भन्नुहुन्छ भने हिजोको तुलनामा आज ढिला भयो भनेर जनताले खबरदारी गर्न पाइरहेका छन्। सबै कुराहरू पनि भइरहेका हुनाले र सबै मान्छेलाई पनि कसले बदमासी गरिरहेको छ भन्ने कुरा पनि ट्रान्सप्यारेन्ट हुने भएको हुनाले पनि हामीले अहिले आउँदाखेरिमा जुन ढङ्गले विकासको एउटा खाकाहरू अगाडि बढ्न खोज्दैछन् त्यसले वास्तवमै भन्ने हो भने हामी भोलिका दिनमा असाध्यै धेरै छिटो नै हामी एउटा अगाडि बढ्ने प्रक्रियामा छौँ। हामी विदेश हेर्छौँ, अन्यत्र हेर्छौँ, त्यो एउटा कुरा हो, त्यो तुलनामा छैन। त्यो तुलनामा कसरी हुन्थ्यो? तपाईँ हामी हाम्रा धेरै टाढा विदेश पनि जान परेन। हामी हाम्रो छिमेकी देशलाई, दुईवटा देशलाई हेऱ्यौँ भने अहिले चुनाव हुँदैछ भने इन्डियामा र 10-15 वर्ष एउटै व्यक्तिले एउटै पार्टीले सत्ता सञ्चालन गर्छ होइन। हामी उत्तरमा छिमेक चिनलाई हेऱ्यौँ भने त्यहाँ पनि वर्षौँ वर्ष 10-15 वर्ष एउटै व्यक्तिको एउटै पार्टीको नेतृत्वमा सरकार सञ्चालन हुन्छ भने हाम्रोमा 6 महिना 8 महिना बढीमा टिक्यो भने 1-2 वर्षका सरकारले जसरी कामको पहल कदमी लिइरहेका छन् यो गणतन्त्रमा, यो पनि मलाई ठुलो कुरा हो भन्ने लाग्छ। हाम्रो राजनीतिक अस्थिरता, हाम्रो शासकीय स्वरूपमा भएको केही समस्या, निर्वाचन प्रणालीमा हामीले गर्नुपर्ने समीक्षाका कुराहरूले कारणले गर्दाखेरिमा एउटा जुन राजनीतिक अस्थिरता पैदा भइरहेको छ, अहिले विकास निर्माणमा तीव्रतामा विकास हुन नसक्नुको पछाडिको एउटा कारण यो पनि हो भन्ने मलाई लाग्छ। र हामी तुलना कोसँग गर्छौँ भने 10-15 वर्ष एउटै पार्टी एउटै व्यक्तिले शासन चलाउने देश र हाम्रो देशमा स्वाभाविक ढङ्गले थोरै फरक त हुन्छ नै। अब हामी त्यसरी फेरि एउटा कल्चर के भइसकेका छैन भने हामी अविच्छिन्न उत्तराधिकारवाला हौँ भनेर हामी सिद्धान्तमा त भन्छौँ, तर के हुन्छ भने सरकार परिवर्तन हुन बित्तिकै प्रायोरिटी परिवर्तन हुन्छ। त्यस कारणले गर्दाखेरिमा हामीले त्यसलाई त्यो ठिक ढङ्गले अगाडि बढाउन सकिरहेका छैनौँ र हामी भोलिका दिनमा समीक्षा गर्दै गयौँ र यस्तै परिस्थितिमा यस्तै निर्वाचन प्रणाली यस्तै शासकीय स्वरूपमा पनि भोलि समीक्षा गरेर बदल्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर आजकै दिनमा हामी जहाँनिर छौँ जसरी छौँ यहीँबाट पहल कदमी लिँदाखेरिमा पनि अहिले हामीले देख्यौँ हामीले सुशासनको क्षेत्रमा पहल कदमी लिँदाखेरिमा धेरै ठाउँमा सुधार आएको भन्ने हामी देखिराखेकै छौँ। र तपाईँहरूको बिचमा म राख्न चाहन्छु, सञ्चार मन्त्रालयमा हामी छौँ, तपाईँ हामी सबै सञ्चार मन्त्रालयकै अन्तर्गतमा हामी यहाँ काम गरिरहेका छौँ र हामीले धेरै नयाँ काम क्रिएसन गर्न सकेका छैनौँ, तर हामी दृढतापूर्वक सुशासनका पक्षमा उभियौँ, गलत काम हामीले गरेनौँ। नगर्दाखेरिमा आजका दिनमा विगतको आर्थिक वर्षको भन्दा अहिलेको आर्थिक वर्षमा हामीले राजस्व बढाएर गएका छौँ भन्दाखेरिमा सारैतिर व्यापारिक मन्दी छ होइन, समस्या छ, हुँदाहुँदै पनि किन राजस्व बढिरहेको छ भन्दाखेरिमा हामी चुहाट हुन नदिँदा, गलत नगर्दा र सुशासनको पक्षमा दृढतापूर्वक उभिँदा त्यो सम्भव हुँदो रहेछ नि त, यो सम्भव छ रहेछ भन्ने कुराको हामीले व्यवहारिक रूपमा पुष्टि गऱ्यौँ। त्यस कारणले गर्दाखेरिमा यस्तै अवस्थामा पनि हामी सबै सुशासनका पक्षमा उभिने, तपाईँ हामी जहाँ जहाँ काम गर्छौँ आफ्ना संस्थामा त्यसलाई दृढतापूर्वक लागू गर्ने हो भने मलाई के लाग्छ भने हामीले देश विकासको बाटोमा अगाडि बढ्न सक्छौँ। यो गणतन्त्रको पक्षमा, परिवर्तनको पक्षमा, संविधानको पक्षमा, सङ्घीयताको पक्षमा, समावेशिताको पक्षमा हामीले सबैलाई सकारात्मक ढङ्गले अगाडि बढाउन र यसको सही सदुपयोग गर्न सक्छौँ भन्ने लाग्छ। र यसकै सदुपयोग गर्ने सन्दर्भमा पनि मैले कतिपय ठाउँमा सुन्छु होइन, समानुपातिक निर्वाचन प्रणालीबाट कस्ता मान्छे आए, के आए, सबैले नाता पर्ने मान्छेलाई लगे, आफ्ना परिवारको सदस्य लगे, त्यसकारण गलत भयो। त्यो प्रयोगमा गलत भयो, त्यो निर्वाचन प्रणाली त्यो भएको कारणले त्यो भएको होइन। प्रत्यक्षमा पनि आफ्नालाई टिकट दिने हुनसक्छ, त्यो त गर्न सकिन्छ, तर पनि के हो भन्नुहुन्छ भने समानुपातिक निर्वाचन प्रणालीमा कुनै नेताले गल्ती गर्यो, कुनै नेताले परिवारको सदस्य लग्यो भने त व्यवस्थाप्रति, त्यो प्रणालीप्रति समस्या होइन, त्यो प्रणालीलाई त व्यवस्थित गर्न सकिन्छ, पार्टीभित्र निर्वाचन गरेर उम्मेदवार चयन गर्न सकिन्छ, अरू ढङ्गले पनि गर्न सकिन्छ, त्यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरिमा आजका दिनमा हामीले हाम्रो संविधानलाई र संविधान अनुकूल बनेका कतिपय कानुन बन्न बाँकी छन्, कतिपय बनेका छन् र त्यो बनेका कानुनहरूलाई दृढतापूर्वक कार्यान्वयन गर्ने चरणमा हामी पुग्यौँ भने मलाई के लाग्छ भने हामी अर्को ठाउँमा पुग्छौँ। र आज सिंहदरबार भनेको के हो, आइसिसी भनेको के हो, त्यहाँ पुग्न सकिन्न भन्ने मान्छे कर्णालीको मजत्रो बाँधेर घरमा काम गरिराखेका महिलालाई पनि यो राजनीतिक जागरण, यो परिवर्तन पछाडि यसरी प्राप्त भएको छ। उनले औलो ठाडो बनाएर, शिर ठाडो बनाएर आफ्नो अधिकारका पक्षमा बोल्न सक्छिन्, कुरा गर्न सक्छिन्। यहाँ आएर भो भाषा नमिल्ला, बोल्न नजानिएला, तर पनि के हो त भन्दाखेरि आफ्ना कुराहरू चाहे त्यो संविधान बनाउँदा होस्, चाहे त्यो अहिले आउँदाखेरिमा कानुन बनाउँदाखेरि होस्, जबरजस्त ढङ्गले राख्न सक्ने अवसर कसले पैदा गर्यो भन्दा गणतन्त्रले पैदा गर्यो। र गणतन्त्रले निम्न तहको मान्छे, पिछडिएको क्षेत्रको मान्छे, महिला, दलित, मधेसी लगायतका समुदायका जो मान्छेहरू जो राज्यसत्ताको मूल प्रवाहमा थिएनन् ती मान्छेहरूलाई राज्यसत्ताको मूल प्रवाहमा जोड्ने काम पनि त गणतन्त्रले गर्यो। त्यस कारणले गर्दा यो देश हाम्रो हो, यो राजनीति हाम्रो हो, यो संविधान हाम्रो हो भन्ने सबै समुदायको अपनत्व पनि गणतन्त्रले गराएको छ। त्यसकारण एकातिर पूर्वाधारको कुरामा, अर्कोतिर आउँदाखेरिमा मानव विकास सूचकाङ्कको कुरामा यो सबै हेऱ्यौँ र हाम्रो तीन तहको सरकारले गरेका कामहरू हेऱ्यौँ भने हामी धेरै फरक ठाउँमा छौँ। तर पनि के हो भन्नुहुन्छ भने यो बाहिर विभिन्न खालले कतिपय त नियोजित, कतिपय नयाँ पुस्ताले नबुझेर पनि जस्तो मलाई लाग्छ, त्यो कुराले अलि फरक ढङ्गले बाहिर नकारात्मक भाषीहरू सिर्जना हुने, स्थापित हुने, सकारात्मक कामहरू केही नदेख्ने, जहाँ एकजनाले गल्ती गर्यो भने त्यो गल्तीको शिकार सबैजना हुनुपर्ने, एउटा नेताले बदमासी गर्दा सबैले बदमासीको भाग भोग्नुपर्ने, एउटा कर्मचारीले बदमासी गर्दा सबै कर्मचारी बदमास हुन् भन्नुपर्ने, यस्तो खालको जुन अवस्था छ त्यो अवस्थालाई हामीले यस्ता खालका कार्यक्रमहरू, यस्ता खालका सकारात्मक कुराहरूको प्रचार प्रसारद्वारा अरू अभियानात्मक रूपमा सञ्चालन गर्न जाँदाखेरिमा हामी सक्छौँ भन्ने लाग्छ। र अरू बाँकी जहाँसम्म गल्ती कमजोरी हुने कुराहरू छन्, गल्ती कमजोरी हुने कुराहरू त यो गणतन्त्र हो, पारदर्शी व्यवस्था हो, यो व्यवस्थामा ढिलो चाँडोको कुरा हो। आज मैले गल्ती गरेँ भने 2-4 वर्ष लुक्ला, होइन 5-7 वर्ष लुक्ला, तर सधैँ लुक्न सक्दैन। त्यो मान्छे कुनै न कुनै बेला एउटा कारबाहीको दायरामा आउनै पर्छ, कानुनको दायरामा आउनै पर्छ। त्यसकारण यो कुरालाई स्थापित गर्दै जाँदाखेरि पनि मान्छेले बदमासी गर्ने कुरालाई पनि यसले न्यूनीकरण गर्दै जान्छ भन्ने मलाई लाग्छ। यो कुरा एकदमै यसलाई नै हामीले विशेष ध्यान दिनुपर्छ भन्ने म यहाँहरूसँग पनि आग्रह गर्न चाहन्छु। र फेरि पनि जसरी आजको कार्यक्रम आयोजना गर्नुभयो यसको निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अध्यक्षज्यूले भन्नुभयो हामी छिटै हाम्रा इतिहासहरूलाई सङ्कलन गरेर हामी म्युजियम पनि बनाउने प्रक्रियामा छौँ भन्नुभयो, मलाई धेरै खुसी लाग्यो। यसका निम्ति राजसंस्थालाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु र तपाईँहरूले छिटै नै त्यो कामको निम्ति सफलता प्राप्त गर्न सक्नुहोस् भन्ने शुभकामना पनि दिन व्यक्त गर्न चाहन्छु। र फेरि अन्त्यमा आज गणतन्त्र दिवसको पूर्व सन्ध्यामा जुन यो कार्यक्रम आयोजना गर्नुभयो यसका लागि हार्दिक बधाई भन्दै शुभकामना भन्दै यहाँहरू सबैलाई गणतन्त्रको शुभकामना पनि भन्न चाहन्छु। र आज बुद्ध जयन्ती र उभौली पर्वको पनि यहाँहरू सबैमा हार्दिक शुभकामना फेरि एकपटक गरेर म मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।
लोकतान्त्रिक गणतन्त्र ल्याउन आन्दोलनको नेतृत्व गर्ने सम्पूर्ण राजनीतिक नेतृत्व, अभियन्ता र जनताप्रति उच्च सम्मान प्रकट गर्दछु। सर्वप्रथम बुद्ध जयन्ती एवं किराँत जातिको उभौली पर्व, नेवारी जातिको स्वाहा पुन्नीको सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। गणतन्त्र दिवस 2081 को अग्रिम शुभकामना प्रकट गर्दछु। राष्ट्रिय समाचार समिति 2018 साल फाल्गुन 7 गते विधिवत स्थापना भएको। राससको स्थापना आफैमा एक ऐतिहासिक दिनमा भएको थियो। नेपालमा 2017 साल पुस 1 गते राजा महेन्द्रबाट प्रजातन्त्र खोसिएको करिब एक वर्षपछि प्रजातन्त्र स्थापना भएकै दिन राससको स्थापना भएको हो। त्यसैले प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको अविच्छिन्न अङ्गको रूपमा रासस रहेको छ भन्दा अत्युक्ति नहोला। सूचना र सञ्चार जनताको अधिकार भन्ने मूल मन्त्र अनुसार राज्यले दिने सेवा र सरकारको कामको विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सूचना सम्प्रेषण गरेर राससले अलग्गै पहिचान बनाएको छ। आधिकारिक र सत्य तथ्य समाचार सम्प्रेषण गरी नागरिकको सूचनाको हकको सुनिश्चितता गराउन र सामाजिक रूपान्तरणको अभियानमा हातेमालो गर्न राससले हर पल पहल कदमी लिएको सहर्ष जानकारी गराउँछु। आजको डिजिटल युगमा आफूलाई समयानुकूल परिवर्तन गरी सेवा प्रवाहको गुणस्तरमा सुधार गर्न राससले हर सम्भव प्रयास गरिरहेको छ। राससले आफूले दिने सेवालाई विविधीकरण गर्दै लगेको छ। राससले नेपाली र अङ्ग्रेजी भाषामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार सेवा, आलेख, विचार, फोटो, भिडियो र अडियो सेवा सञ्चालन गर्दै आएको थियो। समाचार सेवालाई विविधीकरण गर्ने क्रममा 2080 माघदेखि अवधि भाषामा मातृभाषा समाचार सेवा सञ्चालन गर्न थालेका छौँ। आगामी दिनमा अन्य मातृभाषामा पनि समाचार सेवा सञ्चालन गर्ने योजना रहेको छ। विविधतामा एकता कायम गर्नका लागि राससले सुरुवात गरेको मातृभाषा समाचार सेवाले स्थानीय सञ्चार माध्यमलाई सहयोग गरी भाषाको संरक्षण गर्न टेवा पुग्ने विश्वास गरेका छौँ। राससले समाचार सेवासँगै नेपाल सरकारले मनाउने विभिन्न अवसर र दिवसहरू, राष्ट्रिय पर्व र अन्य विविध सन्दर्भमा छुट्टै रचनात्मक कार्य गर्दै आएको छ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशनअनुसार राससले हरेक दिवस, पर्व र सरकारी महत्त्वका कार्यक्रममा केही न केही नयाँ रचनात्मक कार्य गरिरहेको छ। यसै सिलसिला अनुसार गणतन्त्र दिवस 2081 का अवसरमा यस वर्ष गणतन्त्रको उपलब्धि समृद्धिका लागि पूर्वाधार शीर्षकमा तस्विर प्रदर्शनी आयोजना गरेका छौँ। गत वर्ष राससले हाम्रो संस्कृति हाम्रो सम्पदा शीर्षकमा तस्विर प्रदर्शनी आयोजना गरेका थियौँ। विक्रम सम्वत 2065 जेठ 15 गते मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि विकास निर्माणका कार्यले उत्साहजनक गति लिएको छ। समृद्ध नेपाल निर्माण गर्नका लागि नवीनतम प्रविधिको प्रयोगमा बढोत्तरी भएको छ। समयानुकूल नागरिकका आशा र अपेक्षालाई सम्बोधन गर्न नेपाल सरकारले हर सम्भव काम गरिरहेको छ। तर नागरिकको अपेक्षा र देश विकासको अवस्थामा तालमेल नमिल्दा नागरिकको गुनासो र आलोचना समेत आइरहेको छ। नेपालको विकास नेपालीपनमा भइरहेको छ। विकसित मुलुकको जस्तो विकास र परिवर्तन खोजी गर्दा नेपालमा केही नभएको भन्ने नागरिकमा भ्रम सिर्जना गर्ने कार्य समेत नभएको होइन। त्यसैले नागरिकलाई सही र सत्य कुराको जानकारी दिनु रासस जस्तो समाचार एजेन्सीको मुख्य दायित्व हुन आउँछ। नेपालमा पूर्वाधार विकासमा भएको प्रगतिका विषयमा जानकारी दिई नागरिकमा आशा र भरोसा जगाउन यो तस्विर प्रदर्शनी फलदायी हुने अपेक्षा रहेको छ। सङ्घीय, प्रदेश र स्थानीय सरकारको नीति र कार्यक्रमअनुसार निर्माण भएका राष्ट्रिय गौरवका आयोजनाका तस्विरहरू प्रदर्शनीमा राखिएका छन्। विक्रम सम्वत 2072 को गोर्खा भूकम्पले भत्किएका ऐतिहासिक धरोहरको पुनर्निर्माणपछिको संरचना, मानवीय विकास, शिक्षा, स्वास्थ्य, उद्योग, सडक, सिँचाइ, खानेपानी, ऊर्जा लगायतका विषयमा राससबाट सम्प्रेषित तस्बिरहरू प्रदर्शनीमा राखिएका छन्। प्रदर्शनीमा राखिएका तस्बिरले नेपालमा पूर्वाधार विकासमा भएको कामहरूको संक्षिप्त भए पनि नागरिकलाई जानकारी दिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। प्रदर्शनीमा हिमाल, पहाड, मधेसका महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण विकास निर्माणका कार्यलाई तस्बिरमा देखाउने प्रयास गरेका छौँ। तस्बिर प्रदर्शनी गर्न आवश्यक निर्देशन र सहयोग गर्नुहुने माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू लगायत मन्त्रालयका विभागीय प्रमुखज्यूहरूप्रति आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। तस्बिर प्रदर्शनीका लागि तस्बिर छनौटमा काम गर्नुहुने राससका नायब महाप्रबन्धकज्यूहरू, विभागीय प्रमुख र सम्पूर्ण पत्रकार र कर्मचारी मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा फेरि पनि राससको अनुरोधलाई स्वीकार गरी यस कार्यक्रममा सहभागी भइदिनु हुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत अभिवादन गर्दछु।